बोजूहरूले पनि भन्नुभएको थियो त्यो त च्यानै गाडीमा हुँदैन है भाइ, डराउनु चाहिँ छिरिकै हुँदैन है भाइ, डराउनु चाहिँ छिरिकै हुँदैन है भाइ। हेर्नुहोस् लु, हेर्नुहोस् यी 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 हेर्नुहोस्, यी लु हेर्नुहोस् त, यी देख्नुभयो होला नि कति बजिरहेछ थाहा छ यी टाइम यी। सो हेलो एन्ड नमस्ते, what's up beautiful people, it's me Thoksu vlog. I हजुर सन्चै हुनुहुन्छ होला एन्ड भन्नु सन्चै र आरामै छु। अनि सबैजनालाई सेवारो पनि भन्न चाहन्छु। अनि अन्धकारमा किन यसले भ्लग बनायो भनेर भन्दै हुनुहुन्छ होला। हामी चाहिँ यस्तो जङ्गलमा हिँड्दैछौँ कि यो चाहिँ पार्ट 2 भन्दा पनि हुन्छ। जङ्गल चाहिँ डेन्जर छ अन्धकारमा। यहाँ हेर्नुहुन्छ स्विमिङ पुल कत्रो छ भनेर। यी ल चुर्लु भए हौ तिमी यहाँ पानी हेर्न सक्नुहुन्छ। यी यो पानी खान्छ कि क्या हो यहाँको टोलीहरूले? यो पानी त होइन होला, कुलो जाने हो कि ट्याङ्की हो। यो पानी खाँदैन हौ लुङ्स।
त्यो तलको पाइप चाहिँ के त्यो बारीमा लाउनु
होइन, यस्तो पानी खान्छ फोहोरी फोहोर, खतम फोहोर छ नि त त्यो त। अनि सो होइन, अब हामी चाहिँ बनाएर हिँडिसक्यौँ। हामी चाहिँ उकालो लाग्यौँ। अब च्यानै च्यान गाडी हुन्छ, च्यानै च्यान गाडी
ओइ ओइ
चट्टसँगले अब जाँदैछौँ हामी यसरी।
तेरो भाउ के पठाइ
अब के भन्नु दुःख छ गाइज।
ए मलाई भन्दैछ र
अहिले चाहिँ कति बज्यो भनेर तपाईँलाई टाइम पनि देखाउँछु। अहिले 10 बजेर 11 मिनट गएको छ, हेर्नु सक्नुहुन्छ यी 11 मिनट गइसकेको छ। लाइट पनि बोकेको छु। अनि हामी चाहिँ नाइटमा अब दुःख सुखको कुरा गर्दै जाउँला। अनि भिडियो चाहिँ मजाले हेरिदिनु होला, रमाइलो गरिदिनु होला। भन्दा पनि अब रमाइलो गर्नुको लागि त अब भिडियो राम्रो त छ बनाउन सक्दिनँ होला। यस्तो भिड छ है, केटा यहाँ हिँड्दैछ हाम्रो लुङ्स अगाडि। अब हामी चाहिँ यो बाटो चाहिँ 1 घन्टा हिँड्नुपर्ने छ समथिङ। अनि बाटो चाहिँ यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि यहाँ ट्याङ्की पनि बन्दैछ। ट्याङ्की देख्न सक्नुहुन्छ, यहाँ त रोड आएको रहेछ नि। अनि हामी चाहिँ यस्तो बाटो जाँदैछौँ कि च्यानै च्यान गाडी त्यहाँ 10 बजेको राति च्यान गाडी हिँड्नु भनेको सानो कुरो होइन, ठुलो कुरो पनि होइन, सानो कुरो पनि होइन, मिडियमको कुरो हो यो चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नु होला। त्यही हो, च्यान यस्तो छ कि यस्तो छ कि जङ्गल गाडीमा च्यान डाँडा रहेछ क्या। अनि हामीलाई माथि बोजूहरूले पनि भन्नुभएको थियो त्यो त च्यानै गाडीमा रहेछ, नजाऊ नजाऊ बाबु भन्दै थियो। अनि यो लुङ्सलाई देखाएको थिएन नि त, अलिक परतिर गएको थिएँ। अनि एक्लै रहेछ भाइ, त्यो बाटो नजाऊ भन्दै थियो। होइन साथी छ भनेर भने। दुईजनामा त डर लाग्दैन त्यतिकै, ए दुईजनामा त डर लाग्दैन नै, एकजनामा चाहिँ डर लागि नै हाल्छ। एकजनामा यस्तो बाटो छ कि देखिराख्नु भएको छ होला, बब्बाल छ बाटो चाहिँ। रातिको टाइममा दुईजना हिँड्नु भनेको यो बाटोमा भनेको डेन्जरै छ क्या, च्यान गाडी भनेको होइन। त्यही हो, अब म तपाईँहरूलाई अलिक मासतिर गएपछि देखाउँछु होइन। अलिक मासतिर च्यान गाडी पुगेपछि अलिक फुटेज खिच्छु। त्यही हो। हेर्नु न गाइस, यो चाहिँ कसको आत्मा है, जेलाई पनि जे पाए त्यही। टिङ टिङ टिङ। यो ठाउँबाट आएको गाइस, यो बत्ती बलेको छ नि ऊ तल, ऊ तल, त्यो ठाउँबाट आएको हामी।
यता पो हिँड्दो रहेछ त।
ओए ओ यसलाई त भूतले लग्यो क्या हो, भूतले लग्यो क्या हो। यता जाँदैछ त यो त, यो छाँगातिर। ल ओए तँलाई बाटो देखाउँदैछु क्या साथी? सिधो सिधो त हिँड्दै छैन नि अगाडि। केटो डराइसक्यो भयो। अनि 18 वर्ष त पुग्छ, नडरासिने कसरी बच्चै छ साथी। अनि
भेट्न
अब तैँले मुख छाडिस्, अब त झन् जान्छ भाइ। अब त यही हुन्छ, कन्टेन्टै यस्तो हुन्छ क्या। सुई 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 हेरे क्या। यो बाटो त दिउँसो पनि एक्लै हिँड्ने खाले छैन क्या, त्यस्तो डेन्जर छ, डेन्जर छ बाटो चाहिँ साँच्ची हो। त्यस्तै मलाई दर छेरुवाहरू त हिँड्दैन यो बाटो त, दरको पोकहरू क्या, मुटु नभएकोहरू त हिँड्दैन, पत्थरकै मुटु हुनुपर्छ क्या त्यसको मान्छेको यो बाटो हिँड्ने त। त्यस्तो बाटो छ कि रात परेर ए यस्तो मलाई बाटो भन्दै गर्नुभएको होला होइन। यसैमा देख्नुहुन्छ क्या ठाउँ कस्तो छ भनेर। दिउँसै हिँड्नु सक्दैन क्या, राति हामी कसरी हिँडिरहेको छौँ 10 बजी, त्यो पनि टाइमै देखाइदिन्छु म गाइस। ए 10:25 भइसकेको छ, 11 यहाँ बज्छ क्या, यो बाटो हिँड्दा हिँड्दै 11 बज्छ क्या। अनि कस्तो होला भने त मध्ये 10 बजे भनेको यो हो, रात हो क्या यो। 8 बजेदेखि उता र 3 बजे 4 बजे कुखुरा नबस्नेसम्म भूतको दिन हो क्या। साथीले यसरी टेक्दै हिँड्दैछ किरा अगाडि हो केटा, अलिक नजिक नजिक हिँड्ने, मलाई तानिहाल्यो भने पक्री ल। नडराउनु, के डराएको, संसार भनेको हाम्रै हो क्या।
अनि किन चाहिँ म पछाडि हिँड्छु?
अनि पछाडि चाहिँ तँलाई कसले हिँड्नु भनेको छ?
अलिक ढिलो ढिलो हिँड्छु किन?
पक्रिन भनेर क्या, लडिहाल्यो भने।
लामो
डराइसक्यो, मुडी केटाको चुई चुई भइरहेछ होइन, भन्न हो कि होइन? ठाउँ ठाउँै त्यस्तो छ त म्यागुरी। ल लु हेर्नुहोस्, लु हेर्नुहोस्, यी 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 हेर्नुहोस्, यी लु हेर्नुहोस् त, यी
ऋषि धमाला जत्तिकै हान्छ त।
यी लु हेर्नुहोस्, लु हेर्नुहोस् गाइज, लु हेर्नुहोस्। देख्नुभयो होला नि होइन, केही देख्नुभयो होला नि। कति बजिरहेछ थाहा छ? यी टाइम यी 10:26, 10:30 त भइसक्यो। हामी यो बाटो कट्नलाई 11 बज्छ के, त्यस्तो खाले बाटो छ। ऊ माथि हेर्नुहोस्, ऊ यहाँ देख्नुभयो होला नि, ऊ कुरी। लु हेर्नुहोस्, यी हेर्नुहोस्, देख्नुभयो होला नि। 10:30 बजे मध्य राति हिँडेको हामी बाटो। लु हेर्नुहोस्, यी कति बजेसम्म काम गर्दो रहेछौँ, लु हेर्नुहोस्, टाइमै तोकिदिन्छु। अनि दिएको छ नि, खाएको छ नि, नेपाल खाएको छैन, खाएको छ नि, नेपाल खाएको छ क्या। अघि तर्सेको ठाउँ पनि यहीँ हो क्या, अघि भर्खर तर्सेको ठाउँ यहीँ हो कि होइन हौ? लु मासलो पो होला, मासलो चाहिँ हो। यहाँ त सेतो सेतो छ त, यो च्यानै हो, त्यो च्यानहरू छ कि। अनि मलाई सेतो सेतो पनि च्यानहरू पुरै सेतो सेतो। अब माकुरी भूत पनि सेतै हुन्छ अरे नि त, चुडेलहरू चुडेनीहरू। अनि भए म त त्यही सेतो हो कि जस्तो लाग्दिने क्या, तर म डराउँदिनँ गाइस। गोर्खालीको छोरो पो हो त। के गर्नु, गाह्रो छ नि हामीलाई। 3 मिनट त भइ नै सक्यो। भिडियो चाहिँ बब्बालै हुने पऱ्यो, तर भ्युज चाहिँ नआउने पऱ्यो। यस्तो मध्यराति यस्तो ठाउँ च्यान घारी देखाउँदै हिँड्दा पनि भ्युज आउँदैन भने चाहिँ भाइरल हुँदैन भने चाहिँ म केही बोल्दिनँ होइन। यी हेर्नुहोस्, हेर्नुहोस् गाइज, हेर्नुहोस्, यी ऊबाट हेर्नुहोस्, ऊ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी हेर्नुहोस् गाइस, दाजुभाइहरू हेर्नुहोस्
इरिटेटिङ।
कस्तो ठाउँमा छौँ भने देख्न सक्नुहुन्छ। यी आम्मा, त्यतिकै त भनेको रहेन रहेछ नि। भन्दैछु त दिउँसै हिँड्नु डराउँछ क्या, एकजना मात्रै त दिउँसै हिँड्नु डराउँछ क्या यो बाटोमा। त्यस्तो छ बाटो, के गर्ने, हिँड्नु परेको छ हामी। यता पछाडि हेर्नुहोस् न, यी ठिङ्ग उभिया पनि छैन।
के छ
डराउँदैछ क्या साथी, नडराउ क्या, म हुन्जेल नडरा क्या भाइ, म छु, डराउनु पर्दैन क्या।
गर गर तिम्रो भिडियो
हेर्नुहोस् गाइस कस्तो भिड छ यी, माथिसम्म नै भिरै भिड छ। बुदुक त्यो डाँडा हो, यता पारी छ बुदुक। अब कसलाई थाहा होला र ठाउँ त भिड कस्तो छ भनेर।
अनुले। हेलो हेलो,
छाँगै छाँगा छ सबै छाँगै छाँगा। अब के गर्नु, यस्तो हिँड्नै परेको छ। आँखा छ भने गलिसक्यो यार, तर एक्सर्साइज चाहिँ हुन्छ है, बबाल हुन्छ। अब ठ्याक्कै भिरमा आइयो है। यहाँबाट पनि यता भिड, यता पनि भिड, खोलै खोला तिरै तिर। उयो ठाउँ चाहिँ कुन हो फेरि? सम्म न सम्म छ त लु।
सधैँ यहाँनिर आएको पनि जान्दिनँ भन्छ। त्यो उयो होइन र, हठात जाने र यता जाने बाटो
के ए त्यति नजिक, हामी टाढा आइपुग्यौँ भनेपछि। भाइ डराउनु चाहिँ छिरिकै हुँदैन है भाइ, डराउनु चाहिँ छिरिकै हुँदैन है
अच्छा, ठीक है।
भाइ, डराउनु चाहिँ छिरिकै हुँदैन है दाइ।
के गरेर चिने
के हो, खुट्टामा तान्छ क्या हो? नतान्नु है दाजु। जे भने पनि अब दिउँसो तपाईँ निस्किनु भयो भने हामी केही गर्दैनौँ, राति तपाईँहरू निस्किनु भयो भने हामीलाई केही नगर्नु। अब त्यही हो जिन्दगीमा। हेर्न सक्नुहुन्छ मध्यराति 12 बजे त नभनौँ
मर्दा भेटिन हौ।
के हो। हेर्नु न पसिना पसिना डराएर क्या। जाउँ है। ओए अझै नजाने? यो भाइले गर्दा पानी पऱ्यो, अघि छिटो जोड भनेको थिएँ। ए छिटो न मा भर यहाँ आइपुग्ने रहेछ। लु
ओइ
fast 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 छिटो हिँड।
हेर फेरि कुदायो
पानी परेछ अब के
पर। म कालो
अहिले हावा हुरी बतास आयो भने हेर्नु त लु भिड त
गिद्धेको उकालो छ त यो, तल्लो गिद्धे र माथिल्लो
अझै कहाँ माथि छ नि।
ज्ञानबारी त्यहाँ थुन्दै हाल्दैछ।
छिटो
काम गर्नु तल अघि फोन गर्नु पऱ्यो, खोज्छु भेटिनँ। अनि यो लिम्बू आइडीबाट आएर टक्क बोलाइदियो। खुटी खुटी त आन्दोलन ठुलो आएर त होइन
बाटो त डेन्जर। भर्खर भर्खर
यार।
बाइक भएको ठाउँमा आइपुग्न आँटिसक्यो। त्यस्तै हो, त्यस्तै हो केटाहरू। हेर्नुहोस् सबै च्यानै जान्छ क्या, सबै पुरिसकेको नि। यो पनि त ल ल बाट
ल त्यो पनि गएछ नि त,
किन त्यहीँ छ।
भिडियो लाउँदैछ केटाहरूले।
यहाँ माथि के छ? यो ढुङ्गा अघि थियो र हेर्न सक्नुहुन्छ है। त यो गाई छैन। अब चाहिँ हामी पुग्नु पुग्नु आँटे जस्तो लाग्छ हो। अब त्यति छैन होला। यहाँ मुनि मुनि कालो बाटो बोल्नै सकेको छैन क्या म गाई।
यस्तो बल्ल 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 रुटमा आइपुग्न आँट्यो। बाइक पनि ठ्याक्क छ, चढेर गइन्छ भने चाहिँ चट्ट पारेर। अनि त्यही हो, भ्लग कस्तो लाग्छ हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, त्यही त भन्न चाहन्छु म।